राँगाको मासु ल्याएको थिएँ है मैले है, हिजो तल गाउँमा काटेको थियो।
वाटर। पाके है साथी, पाके। अलिकति आएको त। मजाले। छैन।
झनै झनै भयो। हाम्रो भान्से बहिनी पनि खाना लिनुहुँदैछ बिचरा। मन पर्दै पर्दै जाँदैछ अहिलेदेखि। नचलाउन। पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो लिएर चाहिँ त्यहाँनिर है आज पनि आइसकेको छु। अनि हाम्रो शर्मिला राई उठेर बिहान बिहानै नभनौँ घाम सुल्किसकेको छ है। यसको नास्ता खाँदैछ। नास्ता चाहिँ हामी प्रायः जस्तो फ्रुटहरू खाने गर्छौँ। तपाईँहरू पनि प्रायः जस्तो खाली पेटमा फ्रुटहरू खानुभयो भने एकदम स्वस्थ हुनुहुन्छ अनि भर्खरको न भर्खरको हुनुहुनेछ है। अनि साथीहरू, आज चाहिँ हामी राँगाको मासु ल्याएको थिएँ है मैले है, हिजो तल गाउँमा काटेको थियो। मासु मात्रै ल्याउनु पाइयो है, काटेको साटेको त खिच्नु पाइएन। अनि त्यही भएर यहाँ माथि हाम्रो एक्लै बस्नुहुने देवालाई पनि बोलाएको छु, उहाँ पनि आउनुहुन्छ होला आज। अनि उहाँसँग मैले चाहिँ मजाले खान्छौँ राँगाको मासु है। अनि शर्मिला राईले चाहिँ के खान्छ?
म जे पनि खान्छु।
के बनाउने भन न सब्जी चाहिँ?
यहाँ पकाउनुले थाहा हुन्छ, साग खानुपर्छ होला।
साग। अनि तपाईँहरूले आज पनि फेरि है मजाले सुरुदेखि अन्तिमसम्म हेरेर एकदमै साथ दिनु होला है त। ल हेर्नुहोस् है मासु साथी। रहेछ है साथी।
यो त बिरालो राखिदिनुपर्छ ल।
नुन, साल्ट।
दाल पनि लाउनु हो त्यति खानु।
टर्मरिक। चलो। वाटर।
हे, तँलाई म गोरु बनाइदिन्छु, त्यहाँ पसिगयो जस्तो छ। यहाँ पाक्छ मेरो लुगा एकछिन गर्नु पर्यो।
पाके है साथी, पाके।
अलिकति आएको त यो चाहिँ हाम्रै करेसा बारीमा पलाएको सागै साथी हो। मान्छेहरू
हाँस्नु त राम्रो। केला पाके।
सुगाहरू के छ र नि?
यो सुगाहरू के छ र आउँदैछ? यसपालि अगुवा समय छ, छिट्टो पर्नेछ।
ल यो चाहिँ किनेमा होइन बुढी?
किन? खुर्सानी। खुसी लाग्छ।
जिन्दगी।
त्यो उठिसकेपछि छोपेको छोपेको अब त फुल होला।
किनेमा र साग पाकेछ। ए तातै भएछ कि। अब यता भनेको हाम्रो राँगाको सुप। यहाँ बनाएको छौँ हामीले।
सरको।
पाके पाके मजाले।
अहिले पाकेन हुन्छ।
छैन। ल खाना पस्क्यौँ है मम्मी, खाऊ। उठाइरहेछ नि, ठुल्ठुलो गाँत पो रहेछ त मासु त।
त्यही त, म त उठाएर ए सिका।
झनै झनै भयो।
अलिकति म लिन आउँछु।
हातमै लान्छु। भात त कम्तीमा हो, उसले खायो भने।
किनामा मनपर्छ कि होइन बाबुलाई?
यहाँ अझ रोक्नु पो सब्जी छुइनँ। जङ्गलको त ढेक्चीमा बाल्ने
कस्तो
काँसोको थाल दिएको छैन रहेछ, यसै नै खाउँ है।
ठेङ्गालीमा नि मलाई छेनाउलीमा त्यो जिनिस
सुकेको पनि रहेछ।
त धारामै भिड आएको।
वहीँ खानुहुन्छ
अलिकति खान्छु, धेर खाँदिनँ। साथीभाइहरू सबै खाएँ म। बुढी बोलाएको चोक्का फेरि।
मलाई साग थोरै।
आफ्नो घरमा त के हुन्छ।
लु खाना खानु पर्यो देव, खाउँ है त।
धन्यवाद। Thank you. सब्जी चाहिँ घुरेन्छ।
किनेमा र साग पो मासुभन्दा मिठो छ त।
त्यो झोल भयो
Oh my god, oh my god, मासु कत्रो कत्रो पिस। हामी चाहिँ जहिले जम्बो पिस बनाएर खान्छौँ नि, ठुल्ठुलो है।
खोर्सानी पनि हाल्नु करेला चाहिँ।
ल।
खोर्सानी के करेला।
खानाहरू मात्रै खानुहोस् है देव।
म त म खाएपछि खान्छु, नखाएको।
माम ल्याउनु भयो खसी पक्रेर।
खानु चाहिँ खानुहोस् जाडोमा। कुन्ना खान्न।
उयो बनाउँछ।
पुग्छ भयो जेठोलाई ल्याइदिउँ।
ठुल्ठुलो टोक्का बाँध्नु रहेछ।
सक्नु भने लगेर खानु।
हाम्रो बाजेले तपाईँकै उमेरमा बिहे गरेको रहेछ।
कसले गर्नु कसले गर्नु?
के गर्ने बिहे? गर्ने मात्रै भन्नु न, पत्याइहाल्छु। फेरि दिएमा आइपुग्छ।
के गर्छ?
हाम्रो भान्से बहिनी पनि खाना लिनुहुँदैछ बिचरा। सबैले खुवाएर खानुपर्छ है, दुःख कुरो यो। अघि अघि खाऊ भन्दा मान्दैन। यो चाहिँ किनेमा साग कस्तो मिठो भएको छ आज। किनेमा साग किन हौ, मासुभन्दा मिठो लाग्यो मलाई कसम हो लास्टै।
हातले खाने बानी चाहिँ।
सक्यो। लु साथीहरू, अब भिडियो सकिएको छ आजको होइन। आज चाहिँ हामीले चट्टसँगले राँगाको मासु चाहिँ सिटी हालेर मजाले मल्ल देवा बडाबासँग चाहिँ खायौँ। अनि सर्वेलले चाहिँ सागमा के हाम्रो हामतिरको एकदमै अर्ग्यानिक साग, रायोको साग अनि किनामा कसलाई मनपर्छ है, मलाई चाहिँ त्यति मन पर्दैन, तर मेरी श्रीमतीले चाहिँ लास्टै मन पराउने भएको हुनाले मलाई पनि बिस्तारै मन पर्दै पर्दै जाँदैछ अहिलेदेखि।
मन परेन अरे फिल्ममा।
मन पर्दै पर्दै जाँदैछ। अनि स्वादले खाइयो। अब हामी कामतिर लाग्छौँ, दिउँसोको काममा। हामीले बिहानको खाना खाइसकेको छ भने दिउँसो दाउरा साउरा घाँसहरू अब यताउति सुकुचारहरू खोज्नुपर्ने छ। अनि तपाईँहरूले पनि है सुरुदेखि अहिलेसम्म चाहिँ एकदमै हेरेर मिठो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर एकदमै रमाइलो गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। Bye bye.
भैया।